नमस्ते, गुड मर्निङ सम्पूर्णमा। आज चाहिँ म सिन्जी सुकबारेदेखि केही मासतिर बुद्ध पार्कमा छु। यो बुद्ध पार्क पनि म तपाईँलाई केही छिनमा देखाउँछु। र हाम्रो गाउँघरको प्राकृतिक सौन्दर्यले सजिएको डाँडाकाँडा स्वर्गभन्दा कम छैन। यदि स्वर्ग कसैले देखेर आएको हो भने चाहिँ स्वर्गसँग पक्कै पनि हाम्रै गाउँ क्षेत्रको डाँडाकाँडालाई देखाउँथे होला। जे पनि होस्, तर स्वर्गसँग हामीले यसरी कम्पेयर गर्नु सक्ने हाम्रो डाँडाकाँडाको यो लहरै लहर हेर्नुहोस् न, कति सुन्दर छ। यो बाटा यति बेला कालिम्पोङ छ। कालिम्पोङलाई पनि केही बादलको छानाले हल्का हल्का छोप्न खोजिरहेको छ। यो दृश्य अनि यो बिहानको शीतल हावाले मनलाई शान्त गराइदिन्छ। टाढो बजारको हो हल्ला, तनावपूर्ण यो जीवनदेखि यस्तो शान्त डाँडाकाँडामा आउनुहोस्, तपाईँ टाढा जानै पर्दैन। यहीँ हो शान्ति पाउने, यहीँ हो तपाईँले सुकुनको सास फेर्न पाउने। यो पारी देखिरहेको यो चारखोलको डाँडा हो, आल डाँडाहरू। अनि त्यहाँदेखि तल बसेको यो हाम्रो सिन्जी शुक्रबारे बजार हो। यो पारी देखिराख्नु भएको देउराली, यो पारी छ सम्झार, त्यहाँदेखि उता मधेसहरू, उता पन्बूहरू। हेर्नुहोस् कति सुन्दर डाँडाकाँडा छ, कति मिठो हावा। यो वरिपरिको चराचुरुङ्गीको आवाजहरूले दिने भनेको यति मिठो शान्त छ। यो शान्तलाई महसुस गर्नु छ भने चाहिँ यहाँ मासतिर बुद्ध पार्कमा आउनुहोस् है, यति मिठो। यहाँदेखि उतापट्टि तपाईँलाई तन्याङ पनि छ, तन्याङ सुन्दर देख्छ। अनि तन्याङदेखि पारिपट्टि पनि म तपाईँलाई देखाउने कोसिस गर्छु। यति बेला त्यहाँनिर पनि कुहिरोको थुप्रोहरू छ, कति सुन्दर छ। यो हावाहरूको सुकुनलाई हेर्नुहोस् न। यो सँगसँगै म तपाईँलाई यहाँको बुद्ध पार्क, जहाँनिर गोरुहरू चाहिँ सुसज्जित छ, उहाँलाई पनि म देखाउन चाहन्छु। आउनुहोस्, आशीर्वाद लिनुहोस्, यो मिठो हावाको सुकुनलाई महसुस गर्नुहोस्। अब केही उज्यालो हुँदै पनि आउँदैछ, कति सुन्दर छ है यो दृश्य। अन्तमा म यो पनि भन्न चाहन्छु, हामी टाढोकोलाई मात्रै मन पराउने होइन, आफ्नोलाई पनि मन पराउन सक्नुपर्छ। हाम्रै गाउँघरको प्रकृतिलाई, खुल्ला आकाशलाई माया गर्न सक्नुपर्छ। र यही सन्दर्भमा म केही दिन अबदेखि वरिपरिको हाम्रो झरनाहरू, टुरिज्म प्लेसहरू, हाम्रै क्षेत्रमा भएको क्षेत्रहरूलाई म देखाउने कोसिस गर्छु। तपाईँहरूले पनि यसलाई सक्दो तपाईँको आफ्नो आफन्तसम्म पुर्याउने कोसिस गर्नु होला है त।